फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel, welcome to my new day, new vlog। हजुरहरूले मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ अनि म चाहिँ हुँ पोखराबाट, पोखरा, नेपाल। म चाहिँ डेली भ्लग्सहरू बनाउने गर्छु। कहिलेकाहीँ अब बिरामी भयो भने या फिर कहिलेकाहीँ बिजी भयो भने चाहिँ दिन बिराएर ओर 2-3 डेजमा भ्लग्सहरू हाल्छु। हजुरले मलाई चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हल्का इन्ट्रोडक्सन दिएको। प्लस अहिले चाहिँ मेरो यो डेन्टलको प्रोसेसहरू हुँदैछ नि त, त्यही भएर यो मेरो यो साइड चाहिँ अलिक स्वोलन देखेको छ होला। फेरि हजुरले भन्नु होला कि लक्ष्मी त मोटाउनु भएछ भनेर। म मोटाएको चाहिँ होइन, यो चाहिँ फेस स्वोलन छ। बिहान उठेर त्यो आइस प्याकले सेक्दा सेक्दा यतिको भएको, नत्र त यत्रो भएको थियो होइन। तर पनि I'm making vlog because यो टपिकमा चाहिँ I have to speak, I have to raise my voice। अब मसँग मेरो प्लेटफर्म छ युट्युब, इन्स्टाग्राम, टिकटक, अनि त्यही यो प्लेटफर्मकोबाट चाहिँ I have to speak about this। अब हजुरहरूलाई त थाहा नै छ होला अहिले भइरहेको केस, हाम्रो नेपाली स्टुडेन्ट सोसल मिडियामा चाहिँ कुनै कन्ट्रोभर्सी अनि कसको लाइफमा के भयो भन्ने कुरा चाहिँ कति छिटो भाइरल हुन्छ नि होइन। अनि टिकटकभरि त्यही कन्ट्रोभर्सी आएको हुन्छ, कन्ट्रोभर्सी आएको हुन्छ। तर यो टपिक पनि this need to be like raised अनि गभर्मेन्टसम्म पुगेर उनीहरूले चाहिँ अलिक बढी एक्सन लिनुपर्छ होइन। त्यही भएर we have to speak, किनभने यो टपिकमा एभ्री भोइस म्याटर भनेर चाहिँ म आज बोल्न जाँदैछु। अनि I'm talking about प्रकृति लम्साल। ऊ चाहिँ 20 इयर्स ओल्ड नेपाली स्टुडेन्ट थियो, जुन चाहिँ केआइआइटी युनिभर्सिटीमा स्टडिज गर्दै थियो, जुन चाहिँ इन्डियामा छ त्यो university, so called university। Justice for प्रकृति लम्साल बहिनी। ऊ चाहिँ बल्ल 20 इयर्सको बहिनी थियो। नेपालबाट उता इन्डियाको ओडिसा भन्ने ठाउँमा ऊ आफ्नो बेटर फ्युचरको लागि केआइआइटी युनिभर्सिटी पढ्न गएको थियो होइन। Not only प्रकृति डाइड, उसको फ्यामिली, उसको सपना, उसको ड्रिम्सहरू यति सानो, यति कलिलो उमेरमा everything died। We can't think कि उसको फ्यामिलीलाई कस्तो भयो होला, अहिले कस्तो फिल भइरहेको छ होला भनेर हामीले लाइक कल्पना पनि गर्न सक्दैनौँ कि सोचेर पनि कस्तो गुजबम्स आउँछ कि। And recently I got comment मेरो युट्युबमा, यता म यता साइडमा राखिदिन्छु होइन। सो कमेन्ट गर्नेको नाम user Govind Thapa, I don't know अब उसको रियल नाम हो कि फेक नाम हो, I don't know about this। So comment छ कि जस्टिस फर प्रकृति, यो नेपाली केटी जहाँ गए पनि पाकिस्तानी, बङ्गाली, इन्डियन केटा नभई बस्न नसक्ने के? यदि त्यो केटासँग सम्बन्ध नभएको भए आज त्यो घटना घट्ने थिएन। Oh my God, how can you say that? मान्छेहरूको सोचाइ। अब कोही कोही मान्छेले चाहिँ एकदमै सपोर्ट देखाउनु भएको छ प्रकृति लम्सालको केसमा, अनि कोही कोही मान्छेहरूको कमेन्ट छ कि पढ्न गएको कि लभ गर्न गएको, लभ नगरेको भए यस्तो हुन्थेन भनेर and all। Oh my God, relationship, love happens। कोही केटीलाई बेइज्जत गर्न, केटीको इज्जतमा दाग उठाउन यति सजिलो छ नि होइन अहिलेको जेनेरेसनमा, अहिलेको लाइफमा। ऊ पनि मेन्टली प्रेसर भएर होइन सुसाइड गरेको होला नि, त्यो चाहिँ हजुरले बुझ्नुहुन्न। उसलाई जस्टिस दिने कुरा गर्ने हो नि त हामीले त होइन। We have to be united and support and give justice। प्रकृति हाम्रो नेपालको बहिनी, she was abused, harassed, tortured, blackmailed। यो सबै कुरा म हजुरहरूलाई डिटेलमा भन्छु यदि हजुरहरूलाई थाहा छैन भने होइन। I got to know about this yesterday। म चाहिँ डेन्टल प्रोसेसले गर्दाखेरि चाहिँ म 2 दिन एकदमै पुरा रेस्ट गरेँ क्या। अनि मैले हेरेँ अनि I feel so bad, अनि I thought I need to speak about this। अब हजुरहरूलाई पनि कोही कोहीलाई थाहा छैन भने मेरो भिडियोको मार्फत म हजुरहरूलाई भन्नेछु लाइक what happened, के के भयो, एभ्रिथिङ भनेर। यो टपिक अब प्रकृतिको मात्रै नभइकन नेसनल टपिक भइसक्यो। प्रकृति चाहिँ रिलेसनसिपमा थियो। नाम, केटाको नाम मैले बिर्सेँ। अब त्यस्तो नराम्रो, एकदमै घटिया केटा भन्न चाहन्छु होइन। ऊ चाहिँ एडविक श्रीवास्तव भन्ने इन्डियन केटासँग रिलेसनसिपमा थियो and he used to abuse her, blackmailed her। अनि हजुरहरूले त अहिलेसम्म त्यो क्लिपहरू सबै सुनिसक्नुभयो होला। यति नराम्रो, यति नराम्रो।
तू मुझे कॉल ही ना किया कर रात पे।
तो वही तो मेरी गलती जो कर दिया था।
वही तो, अपनी गलती मान और निकल।
तेरे से अपनी गलती नहीं मानी जा रही, तूने मान भाई।
माफी मांग यार, मैंने कुछ नहीं किया।
लड़की होना बंद कर, चीज को सामान निकाल यहाँ से।
रफ वर्ड, रफ गाली गरेको छ होइन। म त त्यो सुन्न पनि सकिनँ कि, मैले त त्यो हाफ मात्रै सुनेँ। अब यसमा नि म हजुरलाई अलिकति क्लिप सेयर गर्छु। यति गाली, यति गाली, उसको ठाउँमा बसेर सुन्नु न, त्यो गाली आफूले सुन्दाखेरि कस्तो फिल हुन्छ भनेर। अनि उसले चाहिँ कम्प्लेन नगरेको पनि होइन, उसले कम्प्लेन गर्यो तर हेल्प पाएन। इन्टरनेसनल आइआरओ भन्नेमा चाहिँ कम्प्लेन गरेको थियो, इन्टरनेसनल रिलेसन फ्युचरमा।
तर they did not help her.
प्रकृतिले यो आइआरओमा नै एकजना केटा यस्तो अब्युसिभ छ, यसले मलाई मेन्टल प्रेसर दिइरहेको छ, ब्ल्याकमेल गरिरहेको छ भनेर पहिले पनि कम्प्लेन गरेकी थिए। पहिलोपटक उजुरीमा त्यो केटालाई बोलाएर अबदेखि यस्तो नगर्ने र गरेमा कलेजबाट निकालिदिने भनेर अन्डरटेकिङ लेखाएर केही समय सस्पेन्ड पनि पठाएको रहेछ। फेरि सेकेन्ड टाइममा पनि अब्युज गरेपछि उसले फेरि आइआरओमा कम्प्लेन गरेर हामीलाई रुँदै फोन गरेकी थिए। त्यो बेलामा पनि पहिले भने जस्तो एक्सन नलिई अन्डरटेकिङ लेखेर मात्रै छोडिएको थियो।
कतिसम्मको उसलाई मेन्टली प्रेसर बढ्यो होइन, त्यही भएर त उसले सुसाइड गर्यो। उसको ठाउँमा हामीलाई भन्न सजिलो हुन्छ कि suicide is not an option भनेर, तर जो भोग्ने मान्छे छ त्यसलाई मात्रै फिल हुन्छ। अब त्यो केटा, त्यो एडविक जे भए पनि त्यो केटाले होइन कतिसम्मको उसलाई टर्चर गर्यो होला, कतिसम्मको उसलाई ब्ल्याकमेल गरेर त उसले यो सुसाइड गर्ने निर्णय लियो। सोचेर पनि मनमा गुजबम आउँछ मलाई। त्यो केटाले जे गर्यो उसलाई त्यो चाहिँ गल्ती हो। त्यो केटाको लागि चाहिँ त्यो केटालाई छोड्नु पनि हुँदैन, कडाभन्दा कडा सजाय दिनुपर्छ होइन त्यो केटालाई, प्लस त्यो केआइआइटी युनिभर्सिटीलाई, because केआइआइटी युनिभर्सिटीले एक्सन लिनुको सट्टा हाम्रो नेपाली चेली प्लस नेपाली स्टुडेन्ट्सहरूलाई हेल्प गर्नुको सट्टा उल्टै गाली गलोच गर्यो, यत्रो मारपिट गर्यो होइन। त्यो हजुरले भिडियो हेर्नुभयो होला होइन, हेर्नुभएको छैन भने म राखिदिन्छु यहाँ स्क्रिनमा।
छोड़ो तुम्हारे एम्बेसी, चलो।
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारा कंट्री का उतना बजट होगा।
नहीं नहीं, कोई बोले नहीं।
देखो इसका
सामान पैक करो, बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए। जो भी यहाँ दिखाई देगा उसके आगे इसमें डिसिप्लिनरी एक्सन लूंगी।
आन्टीहरू they scold हाम्रो नेपाली स्टुडेन्ट्सहरूलाई, they force them to leave. त्यति मात्रै नभइकन they try to hide this situation होइन। अब त्यहाँ स्टुडेन्ट्सहरूको सबै मोबाइल फोन्सहरू लिएर सो that त्यो न्युज चाहिँ बाहिर ननिस्कोस् भनेर they did that to. त्यहाँ सबै मिलेर सबै स्टुडेन्ट्सहरूलाई मारपिट पनि गर्यो। रियालिटी होइन, ढिलो चाँडो होस् सबैले देख्छ, ट्रुथ कहिले पनि लुकिन्न होइन। त्यो सबै हामीले क्लिप्सहरू सबै त्यो जुन चाहिँ हाम्रो नेपाली स्टुडेन्टहरूले कुनै कुनै क्लिप्सहरू खिच्नु भएको थियो त्योबाट हामीले देख्यौँ होइन सबै क्लियरली के के भएको भनेर, कति गाली गर्यो। मलाई सोचेरै मेरो लाइक टाउको दुख्छ कि अब त्यस्तो भइसकेपछि त होइन एउटा स्टुडेन्टको डेथ भयो, त्यस्तो भइसकेपछि त टिचर्सहरूले त्यो केआइआइटी मिलेर सपोर्ट गर्नुको सट्टा उल्टै उनीहरूलाई गाली गरेर निस्के तिमीहरू भनेर कतिसम्म उनीहरूले कसरी त्यस्तो भन्न सक्यो क्या। उनीहरू फ्रीमा त पढेको होइन, हामी नेपाली स्टुडेन्ट्सहरू हामी फ्रीमा त पढ्न गएको होइन नि त। त्यहाँ जुन चाहिँ केटा प्रकृतिलाई एब्युज गर्ने केटा, उसको नाम चाहिँ एडविक, अनि ऊ चाहिँ पोलिटिकल फ्यामिलीबाट बिलङ गर्दो रहेछ। सो उसको फादर चाहिँ पोलिटिकल लिडर इन्डियाको, नाम हो मनोज के श्रीवास्तव। श्रीवास्तव मैले त फर्स्ट टाइम सुनेको होइन यस्तो यो नाम। पोलिटिकल लिडर भयो भन्दैमा जे पनि गर्न पाउँछ, उसको छोराले जे पनि गर्न पाउँछ भन्ने चाहिँ हुँदैन होइन। आफ्नो छोरालाई अहिले लुकाउन बचाउन कोसिस गर्दैछ। सबै कुरा पैसाको आधारमा हुँदैन नि त होइन, पैसाले सबै यो पाप छेकिन्छ भन्ने हुँदैन होइन। टिचर्स अनि प्रोफेसर्सहरू त हाम्रो लाइफमा लाइक ठुलो रोल प्ले गर्छ नि त। अब सानैबाट टिचर टिचर भनेर अब टिचरले हामीले पढाएर त हामी यहाँसम्म आयौँ, त्यस्तो हुन्छ नि त। अब त्यत्रो टाढा पढ्न गयो, त्यसको बदलामा त हामीले good future, secure future, like हाम्रो सपना, हाम्रो फ्यामिलीको सपनाको लागि त हामीले पढ्न गएको त्यहाँ टिचरहरूसँग होइन। न हामीलाई पैसा दिने हो होइन, उल्टै हामीले पैसा दिएर त्यहाँ पढ्ने हो, फ्रीमा बसेको पनि होइन। अनि त्यो गाली, ओहो त्यो गाली सुनेर म त 40,000 जनालाई फ्रीमा बसेको खुवाएको भने नि, ओ my God, के भनेको त्यस्तो। यहाँ त्यत्रो वर्ष त्यत्रो पैसा तिरेर पढेको हुन्छ, होस्टेल फिस अनि त्यहाँ खानाको पैसा, ओ my God, त्यो चाहिँ के हो? त्यो कहाँ फ्रीमा पढाएको हो र हामी नेपाली स्टुडेन्टहरूलाई उनीहरूले त्यस्तो भन्ने, आवाज उठाउँदा मारपिट गर्ने। अनि पछि उनीहरूले एपोलोजी गरेर चाहिँ भिडियो बनाएको छ for their reputation and all, not acceptable at any cost, because त्यो एपोलोजी केही मिनै गर्दैन के। त्यो बेलामा जब उनीहरूले नेपाली स्टुडेन्टलाई साथ सपोर्ट दिने बेलामा उनीहरूले गाली गरेर they talk about हाम्रो नेपालको बजेट। एउटा चाहिँ मन्जुस पाण्डे, मैले यहाँ नोटमा लेखेको छु क्या होइन नाम, अनि अर्को आन्टीको नाम हो त्यो जसले झन् पटर पटर के भन्यो होइन, जयन्ती नाथ।
सारी रात।
मस्ती चला रहे हो।
एम्बेसी को बोल के
बात एकदम ढंग से करो।
सेफ नहीं हो, सामान पैक करो, जाओ।
प्रोफेसरको सोचाइ यही पिट्दिउँ पिट्दिउँ जस्तो हुने क्या। मलाई त्यो भिडियो हेर्दा त मलाई यति रिस उठ्यो, यति रिस उठ्यो होइन, हजुरहरूलाई पनि रिस उठ्यो होला। पछि सरी भन्यो, सरी मिन्स नथिङ। अनि अहिले चाहिँ लाइक रुटिन अफ नेपाल बन्द राख्नुभएको थियो, मोर देन 200 स्टुडेन्ट्स चाहिँ नेपाल रिटर्न हुनुभयो भनेर होइन। किनभने अब त्यहाँ केआइआइटीमा चाहिँ सेफ पनि छैन अब त। अनि अब त्यहाँ कोही इन्टरनेसनल स्टुडेन्ट्सहरू पनि कोही पनि नगए हुन्छ। इन्भेस्टिगेसन प्लस जस्टिसको लागि लड्नको सट्टा they try to save Advik because of the political उनीहरूको कुराहरू, पैसामा बिक्यो होइन। उहाँहरूको पनि त छोराछोरी होला नि होइन। प्रकृति पनि उसकै छोरी, आफ्नै छोराको एजको, जस्ट 20। अब उसको छोराछोरी नै नभए पनि स्टुडेन्ट आफ्नो छोराछोरी जसरी पढाउने हो नि त होइन। अनि त्यो कुरामा पनि त्यस्तो सपोर्ट नगरेको देख्दा पनि कस्तो लाग्ने कि होइन। अनि सबै मान्छे सेम हुन्छ भन्ने छैन होइन। अब इन्डियन या फेरि जुन कन्ट्रीको भए पनि, जे भए पनि, अब एउटा मान्छेले गलत गर्यो भन्दैमा सबै गलत भन्ने हुँदैन। Even like we are Nepali, we support everyone. इन्डियनहरू, Indian स्टुडेन्ट्सहरूले पनि प्रकृतिलाई सपोर्ट गरेको छ। सबै एउटा गलत भयो भन्दैमा या फिर 100 जनामा 10वटा 10वटा गलत भयो भन्दैमा सबै गलत भन्न मिल्दैन। स्पेसिफिक त्यो केटाको लागि चाहिँ एक्सन लिनु पर्यो नेपाली गभर्मेन्ट, इन्डियन गभर्मेन्ट मिलेर होइन। किनभने सबैले सबैले आवाज उठाउनु पऱ्यो क्या। मैले मेरो युट्युबको थ्रुबाट आवाज उठाएको छु होइन, हजुरहरूले पनि, किनभने every voice matter on this। अनि यो पहिला पहिलाको केस जस्तो अब लाइक हाम्रो नेपालमा भइराखेको लाइक जे जे पनि केसहरू हुन्छ नि, त्यो हामीले जति आवाज उठाए पनि होइन, तर यो पालि होइन, यो प्रकृतिको केसलाई नदबाम। We have to speak। उसलाई सुसाइड गर्नेसम्म पार्यो भनेपछि त्यो केटा कतिको हरामी, कतिको सोचाइ भएको केटा रहेछ। This is all that I have to said। अनि जस्टिस फर प्रकृति बहिनी। यो भिडियो सेयर गरिदिनु होला, सबै मान्छे थिम पुऱ्याइदिनु होला। कोही कोहीलाई थाहा छैन भने यो भिडियो हेरेर हजुरहरूलाई थाहा हुन्छ what happened। हजुरहरूले पनि सपोर्ट गरिदिनु होला। प्लिज रेज भोइस होइन। केही गर्नु पऱ्यो भने म गर्नेवाला छु, हामी गर्छौँ मिलेर। अनि हाम्रो नेपाली government, Indian government, please take a अलिक बिग एक्सन सो that यो कुरा चाहिँ फेरि पनि रिपिट नभओस्। Not only केआइटीमा, कुनैमा पनि रिपिट नभओस् यस्तो। प्लस she tried help obviously होइन, तर पनि nobody help हर त्यो आइआरओमा। अनि इभन त्यहाँ युनिभर्सिटीमा नि सी सिक्ड फर हेल्प, तर केही हेल्प पाएन। यस्तो रिपिट नहोस् अबबाट। Please everyone watching this, every voice matters। प्रकृतिलाई जस्टिस दिनुको साथसाथै त्यो सबै नेपाली स्टुडेन्ट्सहरूलाई पनि जस्टिस दिनुपर्छ जसलाई चाहिँ मारपिट गरियो। यो चाहिँ अहिले नेसनल इस्युज नै भइसक्यो। अनि if I have to speak, if I have to do anything, I am ready to do। I am ready to support everyone होइन। अब हामीले एज इन अब मैले त त्यो कन्ट्रोभर्सीहरूको यताउति त कुरा गर्दिनँ, तर अब अरूहरूले सोसियल मिडियामा कन्ट्रोभर्सीलाई यति ठुलो, यति ठुलो, यति लामो कुरा बनाउनुहुन्छ, तर यो चाहिँ यो टपिक को बारेमा चाहिँ हजुरहरूले पनि बोल्नुपर्छ, सबैले बोल्नुपर्छ, सबैले मिलेर न्याय दिलाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। सो मैले केही केही भन्नमा भुलचुक गरेँ भने I'm sorry। अनि let's support होइन। अनि कुनै पनि नेपाली चेलीलाई गाली गलोज नगरौँ। सक्नु त्यो ह्युम्यानिटी छ भने होइन, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। कति धेरै कति धेरै नेपालमा रेप केस भयो ओर सुसाइडको केस यस्तो भयो होइन, तर पनि त्यो आवाज नउठाएर प्लस गभर्मेन्टले, पुलिसले राम्रोसँग इन्भेस्टिगेसन गरेर त न्याय पाएको छैन नि त। तर अब पनि त्यो केटालाई केही गरेन भने, त्यो युनिभर्सिटीलाई केही पनि गरेन भने होइन, अझै यस्तो केसहरू हुन्छ। त्यही भएर we have to fight for this। अनि यस, त्यही नै हो। आज चाहिँ मलाई हल्का यो भिडियो यो बारेमा भन्न पनि मन लाग्यो। अनि त्यही भएर मेरो भ्लग्सहरू हेर्नेहरू देश विदेशमा हुनुहुन्छ भने पनि हजुरहरूलाई पनि थाहा होस् about all this। So let's be united। आजको भ्लग यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching। Don't forget to like, comment, share and subscribe। Bye guys, love you all, bye।